Hello everyone guys, welcome to my vlog. अनि तपाईँहरूलाई मेरो अर्को भ्लगमा स्वागत छ। आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई के देखाउन आँटिरहेको छु भन्दाखेरिमा साजन दाहालको एक दिनमा 24 घन्टामा चाहिँ के के हुन्छ त, वान डे 24 आवर्सभित्र चाहिँ साजन दाहालले के के गर्छ त जापानमा भनेर तपाईँहरूलाई म देखाउँछु। अहिले चाहिँ बिहानको कति बज्यो भन्दाखेरिमा नै 7 8 भन्दा आँट्यो होइन। अनि म चाहिँ अहिले ट्याक्क नुहाएर गरेर आएँ। अब म कफी खान्छु। यहाँ मेरो कफी होइन। अब म लुगा लाउँछु। अब म ठ्याक्क सुट उठ्छु अनि यहाँबाट ठ्याक्क लुगा लगाइसकेको हेर्नु है त। सुट ल हेर्नुहोस् गाइजहरू, मैले चाहिँ ट्याक्क एकचोटि उफ्रेर उ गर्दाखेरि लुगा लगाइसकेँ होइन। टी सर्टलाई गर्मी छ, लास्टै गर्मी छ, 38 डिग्री हुन्छ एउटा तापक्रम, त्यही भएर मैले यो टी सर्टलाई धेरै गर्मी छ। अनि यो प्यान्टलाई अब जुत्ता लाउन बाँकी छ। अनि कफी खान्छु अनि यो कपाल यस्तो कोर्छु। अब सेन लाउँछु हेर्नुहोस् है। ल हेर्नुहोस् यहाँ, यो चाहिँ मैले नेपालबाट आउँदा ल्याएको सेन होइन किन यो नेपाली भाषामा किन 1000 रुपियाँको सेन गाइज, जापानमा 1000 रुपियाँ पर्छ यो सेनलाई, नेपालमा 300 रुपियाँ हो। अब जापान नेपालको त don't compare, do not compare भने धेरै लाउनु हुँदैन। यो त यसरी दलै नै हुन्छ कि। साथीहरू म चाहिँ यहाँ कफी खाँदैछु र कफी खाँदै तपाईँहरूलाई म रुम टुर गराउँछु होइन। यहाँ चाहिँ यतापट्टि बाहिर छ होइन, ट्याक्क रुम। यो चाहिँ मेरो खाट, खाट भनौँ कि भुइँ भनौँ, अब ट्याक्कै हाम्रो यहाँ नेपालको झन्डा होइन। यहाँ चाहिँ ट्याक्क दिदीको, मम्मीको र बुवाको फोटो दिदीले टाँसेको चाहिँ ट्याक्क लाएर अरूको नि अब त्यसले फुर्सदमा टाँस्छु भनेको चाहिँ। अनि त्यहाँ त्यस्तो टाँसेको छ दिदीले। यो काम चाहिँ सबै दिदीको। यो झन्डा मैले नेपालबाट ल्याएको, चाहिँ मेरो साथीले दिएको हो म जापान आउँदाखेरि एयरपोर्टमा होइन। यस्तो राम्रो फुल छ। अनि त्यतापट्टि नि त्यो नै दिदीले टाँस्या हो। दिदी यतापट्टि सुत्छ, दिदीको चार्जर हाल्छौँ यहाँ छ, ट्याक्क मेरो त्यतापट्टि छ। मैले चाहिँ गाइस कफी खाइकन र गिलास चाहिँ ट्याक्क यस्तो ट्याक्क यहाँ माझेर र ट्याक्क घोप्टेर राखिसकेँ होइन। कफी खाइसकेँ। अब म के गर्छु भन्दाखेरि अहिले चाहिँ 8 बजेर 11 मिनटको यहाँ ट्याक्क हेर्नु न बाहिरको आजको यस्तो छ दृश्य, यहाँ यस्तो छ आजको मौसम। अब ट्याक्क साजन दाहालले यसरी गरेर पर्दा लाउँछ। अनि हिजो बेलुका जसरी ल्याएको झोला त्यसरी सर्लक्क बोक्ने यस्तो गरेर ल हेर्नु न, ट्याक्क लाएर बोक्ने गाइज यसरी ट्याक्क यतिको ढोका लाउने होइन। किनकि यो खोल्यो भन्दाखेरि अहिले हामी स्कुलबाट गर्मीमा आउँछौँ नि त, चिसो भएर बसिरहन्छ। अनि बाहिरबाट आउँदाखेरि झ्यापझुप्प सब लुगा खोलेर आनन्दले चिसो मौसम यति मजा आउँछ कि भन्ने तपाईँहरूलाई त्यो फिल होला। तपाईँहरूलाई यहाँ ट्याक्क राखेर जुत्ता लाउँछु। ल मैले जुत्ता लगाइसकेँ होइन। यो चाहिँ मेरो चाबी भयो रुमको। यो चाहिँ मेरो काँडा लाउने ठेडी, ट्याक्क यसरी यो ठेडी यहाँ हालेँ, यहाँ यो लाएर ट्याक्क जाने है त। म यस्तो अवस्थामा अब जाँदैछु। अब मलाई यहाँबाट स्टेसन पुग्न धेरै टाइम लाग्दैन गाइस, कति मिनट लाग्छ भन्दाखेरिमा 2 मिनट वा 3 मिनट जति लाग्छ। त्यही है त। अहिले चाहिँ सब लाइनमा बसेका छन् गाडीहरू हेर्नु न, यहाँदेखिबाट माथिसम्म लाइनमा बसेका छन्। मेरो चाहिँ यहाँ तेकी कार्ड भन्ने छ, तेकी कार्ड के तेकी कार्ड यो भएपछि चाहिँ यो चाहिँ एक एक महिनाको वा 3 3 महिनाको बनाउनु मिल्छ। एकचोटिको 5000 पैसा तिरिसकेपछि महिनामा जति जति अब त्यो दिनको 5 चोटि 6 चोटि 10 चोटि जति चोटि हिँड्यो नि त्यही कार्डले ऊ हुन्छ क्या। यहाँ त्यसो भइसकेपछि पैसा नि काट्दैन, एकचोटि रिचार्ज गरिसकेपछि दोहोऱ्याएर हाल्नै पर्दैन कि, त्यस्तो हुन्छ गाइजहरू यो कार्डले चाहिँ। ल हेर्नुहोस् गाइजहरू, ट्याक्क लाइनमा बसेका छन् गाडीहरू यता नि यता नि ट्याक्क। म यस्तो अवस्थामा छु गाइज। आज तपाईँहरूलाई म 24 आवरभित्र साजन दाहालको कामहरू देखाउँछु, हेर्दै गर्नु होला है त। जापानमा कस्तो चाहिँ गर्छ त साजनले 24 आवरमा भन्ने कुरा सब देखाउँछु यो भिडियोमा। ल यहाँ जाममा बसेका। म चाहिँ गाइज स्टेसनभित्र छिरिसकेको छु अहिलेको अवस्थामा। यो चाहिँ स्टेसनभित्र होइन। अब म यहाँ मुनिबाट जान्छु गाइज। म चाहिँ गाइज अहिले यो सुरुङ मार्गबाट ट्याक्कै हिँड्दैछु होइन। यो चाहिँ पुरै अन्डरग्राउन्ड 3 तला मुनि छ गाइज। अहिले म चाहिँ ट्रेनबाट ओर्लेर यस्तो सुरुङ मार्गबाट जाँदैछु हेर्नु न, यस्तोबाट यस्तोबाट ट्याक्क लाएर म चाहिँ गाइज लिफ्ट कुर्दैछु अहिले होइन। भलक गाइज अहिले चाहिँ लिफ्टबाट बाहिर आउँदा त गर्मी हेर्नु न ल, अहिले एका बिहान नि यस्तो गर्मी छ होइन। यो चाहिँ नागोयाको मारुनोउची हो गाइज। अनि मेरा साथीहरू यता खाने गफ हान्दैछन् होइन, यी पनि दोस्तहरू ऊ त्यहाँ म त्यो ऊ त लाइट कुर्दैछु अहिले होइन। गाइज त्यो मेरा दोस्तहरू चाहिँ म त्यहाँ त्यही त फ्यामिली मार्टमा गएछन् के सामान लिन गएको होला अहिले क्लासतिर खानलाई। अनि म चाहिँ क्लासतिर जाँदैछु अहिले 40 जति भयो होइन। बिहानको समयमा लास्ट गर्मी अहिले एकैछिन चाहिँ 38 डिग्री हुन्छ भने अहिले नै 31 डिग्री भइसकेको छ। अहिले एकैछिन झन् बढ्छ। हामी जब यो रुममा जाने बेला चाहिँ लास्टै गर्मी लास्टै गर्मी लास्टै गर्मी हुन्छ। ल हेर्नु न अहिले चाहिँ यस्तो छ ल ट्याक्क लाएर म गाइज मेरो गएको चाहिँ उयो लेखा भन्दा मुनिपट्टि उ यहाँभित्र उयो गाडीभित्र हो होइन। यो गाडी देखाएको यो बिल्डिङ भनौँ न उयो ट्याक्क लाएर म चाहिँ अब यस्तो अवस्थामा जान्छु भित्र। ल हेर्नु यहाँ यहाँभित्र हो कि ल ल हेर्नु यो चाहिँ स्कुलभित्रको ट्याक्क लाएर हो कि। अनि म चाहिँ जाँदैछु यहाँ एउटा खतरा फुल देखाएँ हेर्नु न। अनि म पनि यसरी जाँदैछु गाइज। अब म क्लासमा गएर भेट्छु ल। म चाहिँ गाइज अब क्लासमा आइसकेको छु। अनि यहाँबाट यो चाहिँ हाम्रो ऊ हो, यहाँबाट चाहिँ हामीले जे कुरा नि खान मिल्छ कि यहाँबाट होइन। ल हेर्नु यहाँ भएको पैसा सट्ट यहाँबाट हाल्ने, सर यहाँबाट निकाल्दा यहाँ आउँछ अनि खाने हो। यहाँ फोहोर फाल्ने ठाउँ हो, यहाँ टोइलेट हो केटाहरूको, केटीको माथिल्लो तल, केटीको त्यसरी मिलाएर छ। अनि मेरो क्लास चाहिँ यो हो गाइज। ल हेर्नु यहाँ 42। ल हेर्नु त ट्याउ हाई आयो। ल हेर्नु मेरो क्लास अहिले चाहिँ मलाई यो होइन बोकेर लिएर आएको। अनि मैले तपाईँहरूलाई यो भिडियो बनाएपछि नाटक गर्नु त पऱ्यो, नाटक गरिसकेपछि फेरि फर्केर गएर भिडियो बनाएको किनकि बनाउनु पऱ्यो। हाम्रो क्लास चाहिँ F1 हो। यो चाहिँ मलाई सेन्सेले बोकाएर पठाएका। ल हेर्नुहोस्, अनि मेरो बेन्च भनेको चाहिँ यो हो। ट्याक्क यहाँ यस्तरी झोला राख्ने होइन, झोला चाहिँ यतापट्टि यहाँ मुनि अड्याउने हेर्नु न, यतापट्टि सट्ट उयोलाई ट्याक्क अड्याउने अनि राख्ने। ल हेर्नु यहाँ मेरो क्लास यस्तो छ है त, सब देखाइदिन्छु तपाईँहरूलाई आज म। गाइस अहिले चाहिँ हाम्रो चाहिँ पहिलो ब्रेक भइरहेको होइन, हामीले यस्तो खालको पढ्यौँ, हामीले अघि नै पढिसकेको पहिलो ब्रेक हो। मैले हिजो लेखाएँ यो पेपरको चाहिँ आज चाहिँ यो ऊ हो कि यो आफैले चेक गर्ने, त्यहाँ सेन्सेले त्यहाँ भन्छ नि, हामीले पनि चेक गर्ने हो। यहाँबाट ट्याक ट्याक हेरेर होइन, त्यो पनि रातो पेनले ट्याक्क लगाएर। 1 करोड। गाइस हामी चाहिँ बिस्कुट खाँदैछौँ होइन, यतापट्टि बिस्कुट खान्छु म, अनि यतापट्टि सङ्गीता छिन्, मेरो दोस्तहरू यतापट्टि खान्, अनि म चाहिँ यहाँ बिस्कुट खाँदैछु गाइज। भोकाले म मर्न आँटेँ। हेलो गाइज, अहिले चाहिँ दोस्रो ब्रेक हो। अनि म चाहिँ अहिले बाहिर आइसकेँ, टोइलेट गएर आएर नि यस्तो गरेर जिउ तन्काउनु, यस्तो जिउ तन्काउनु पर्छ कि एक्सर्साइज गरेर ट्याक्क लगाएर। या अब हामी तेस्रो ब्रेकमा भेट्छौँ गाइज। यो चाहिँ गाइज तेस्रो ब्रेक हो हाम्रो। तेस्रो ब्रेकमा यस्तो हुँदैछ ल नि है। यो चाहिँ तेस्रो ब्रेक, हाम्रो चाहिँ तिनवटा ब्रेक हुन्छ, तिनवटा मध्ये यो पहिलो भइकन दोस्रो भइकन यो तेस्रो ब्रेक हो। अब हामी 40 मिनट पढ्छौँ, त्यो पछाडि हाम्रो 12:30 छुट्टी हुन्छ है त। त्यही हो गाइजहरू, अहिले 11 बजेर कति, अहिले देख्दै 11:35 जति भयो होइन। अब हाम्रो 11:35 चाहिँ अब हाम्रो 11:45सम्म ब्रेक हुन्छ, 10 मिनट, त्यहाँबाट पछाडि फेरि क्लास सुरु हुन्छ, 12:30मा छुट्टी हुन्छ। हेर्दै गर्नु होला, आजको भ्लग अलिकति लामो हुनसक्छ तर इन्ट्रेस्टिङ पनि हुन्छ है गाइज, हेर्दै गर्नु होला। ट्याक्क वा तारा सुगु खाएरीमा चढौँ।
何ですか？すいません。
ल बोल न, बोल न।
こんなで作ってくださいね。
ल
あ、日本語上手になっている。
दारे हो नि त।
あなた本当。
गाइज हाम्रो क्लास सकिसकेको छ अहिलेको अवस्थामा। ल हेर्नु ट्याउँ। अब चाहिँ हामी जाँदै हो, घर जाँदै हो। यस्तो अवस्थामा गाइज यहाँतिर म त भ्लग बनाइदिइहाल्छु नि, यहाँ हेर सङ्गीता हेर न।
कति कति छ सब्सक्राइबर?
म यतापट्टि छु गाइज, मेरो युट्युबमा त होइन, फेसबुकमा त छ होला नि।
ल ल ल, म भाइरल बनाइदिन्छु ल।
ल जाउँ भाइरल बनाऊ है अब हामी।
मेरो फेस देख्ने बित्तिकै भाइरल हो क्या।
हो ल तिम्रो फेस देखिन्छ आज।
अनुहार त देखाइदिएन।
आज चाहिँ मैले होइन यो 24 आवरमा जापानमा केही गर्छु भनेर भिडियो बनाइरहेको कि। ओ my God, गर्मी आज चाहिँ गाइज जापानमा 41 डिग्री पुग्छ अरे।
खोइ त अनि म यता म चाहिँ सँगै हिँडेको छु, मलाई चाहिँ नदेखाएर हुन्छ भने।
यसरी बनाइदिउँ नि त ल। ट्याउ झरो हुन्छ डुबिन्छ है।
कति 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 हो र यो आइफोन?
यो आइफोन 13।
13बाट भ्लग बनाइरहेको छ अरे क्या यहाँ टक्क।
13बाट हामीले भ्लग बनाउँदैछौँ गाइज, दोस्रोमा भएर होइन। त्यही हो यस्तो पारामा।
ल ल दोस्त, भोलि भोलि भेटौँ ल।
ल है त, बाई बाई है त। म चाहिँ गाइज गएँ अब, यति गर्मी छ यति गर्मी छ, आज 41 डिग्री पुग्छ अरे। मैले अहिले नि तपाईँहरूलाई भने होइन, अहिले भने लास्टै गर्मी लास्टै गर्मी छ। अहिले चाहिँ म गएकोबाट निस्किसकेँ, बाहिर आइसकेँ। अब जाने हो स्टेसनसम्म पुरा नै झ्याप भएर गर्मी हुन्छ होइन। ओ my God guys, म चाहिँ अहिले यहाँ जेब्रा क्रसिङमा बस्दैछु। जेब्रा क्रसिङमा बस्दा नि यति गर्मी यति गर्मी यति गर्मी, ऊ त्यहाँ ठ्याक्कै यहाँ अहिले हरियो बलो। अब ट्याक्कै यस्तो अवस्थामा जाने हामी, त्यही है त, बाई बाई। लास्ट गर्मी छ यार, हेर्नु त हैट। हामी चाहिँ मुनि स्टेसनभित्र आइसकेका छौँ गाइज अहिले। अब यो ट्वाक्कै यहाँ छोडी ट्याक्कै हिँड्ने ल भने मारुनौचीको स्टेसनको अवस्था यस्तो छ, ट्याक्क लगाएर त्यस्तो छ है त। ल हेर्ने ट्वाक्क छु नि जाने यस्तो अवस्थामा। हिजो काम थिएन र निन्द्रा लागिरहेको होइन, त्यही भएर मैले भिडियो बनाउनु नै मलाई अलिकति जोस जाँगर चले हो क्या गाइज। आज मेरो भिडियो अलिक लामो हुनसक्छ, हेर्नु होला, बोरिङ नमानिकन त्यही है। म चाहिँ ट्रेन कुर्दैछु गाइज। ट्रेन अब यताबाट आउँछ होइन, यताबाट ट्याक्क लाएर यताबाट सर यता जाने हो। अब अहिले यो हामी मारुनौचीमा हौँ। अब म यहाँबाट फुसिमी गएर ओर्लिन्छु, फुसिमी गएर ओर्लेर फेरि इमाइकीबाट जाने हो। म बस्ने इमाइकी हो गाइज। अनि यो डोराबाट चाहिँ अगाडि जानु मिल्दैन। मैले अस्ति नै एउटा भिडियोमा भनेको थिएँ मैले रिल्समा, त्यो भिडियो चाहिँ भाइरल भएर 14,000 15,000 भ्युज गयो त्यो टिकटकमा होइन, त्यही हो। ल हेर्नुहोस् यहाँ रातो ट्रेन भने मैले तपाईँहरूलाई टेउणे उणे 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 यो ट्रेनलाई छोडेर र ट्याक्क लाएर म चाहिँ अब ठ्याक्क यसरी यहाँ माथिबाट जान्छु होइन। अहिले चाहिँ म मारुनौचीबाट फुसिमीमा आएँ गाइज। अब फुसिमीबाट फेरि ट्रेन एउटा चेन्ज गरेर फेरि अब म इमाइकीपट्टि जान्छु गाइज, त्यही हो होइन। म चाहिँ गाइज अहिले यहाँ ठ्याक्क फुसिमीमा हिँडिरहेको छु होइन। अब म फेरि यहाँ ट्रेन चेन्ज गर्छु। यस्तो अवस्थामा ट्याक ट्याक जाँदैछु गाइज म चाहिँ अहिले होइन। आजको मेरो भ्लग चाहिँ 24 आवरमा नि अति नै 24 हुने जस्तो छ आज होइन। हेर्दै गर्नु होला के कस्तो हुन्छ, म देखाउँछु। यहाँ हेर्नु यस्तो सटरहरू ट्याउँ ट्याउँ तरिकाको। मैले अहिले सिनेमेटिकबाट गरिरहेको छु किनकि अरूलाई देखाउँदाखेरि यसो ब्लर हान्नु पऱ्यो नि त, त्यही भएर सिनेमेटिकबाट भिडियो बनाइरहेको हो अहिले। त्यही हो, सिनेमेटिकबाट गर्दाखेरि जुम गर्न चाहिँ मिल्दो रहेछ कि गाइस, अरूलाई जुम गरेर देखाउनु चाहिँ मिल्दो रहेछ, त्यही हो, आफूलाई चाहिँ देखिन्छ भनौँ न। गयो भने चाहिँ नागोयापट्टि पुगिन्छ गाइज होइन। यहाँबाट गयो भने चाहिँ म चाहिँ अब तलतिर जान्छु, यताबाट गयो भने चाहिँ ठ्याक्कै इमाइके पनि हो कि। यो चाहिँ नागोया जाने ट्रेन आएको यो चाहिँ। यहाँबाट पारिपट्टि जान्छु गाइज होइन, पारिपट्टि गएर ट्याक्क ट्रेन चढ्ने हो। तर म अर्को लाइनबाट गएको भने म पुन्जी पुरी भए पनि यसैबाट आइडिया हो कि यसो घुम्नलाई भनौँ न। यहाँ बसिसक्यो, त्यहाँबाट ट्रेन आउने हो, त्यहाँबाट ट्याक्कै यहाँबाट यता जाने हो। तल ट्रेन आउन्जेल चाहिँ मैले ट्याक्कै यहाँ बेन्चमा आएर बसिरहेको छु गाइज, किनकि अहिले ट्रेन आउनु बाँकी छैन, अझ 4-5 मिनट लाग्छ होला। त्यति आउन्जेल म ट्याक्कै यहाँ बस्छु, त्यहाँबाट जाने हो। त्यहाँ गयो भने उयो यहाँ अगाडि गएर उभिनुपर्छ कि, उभिनु सट्टा म यहाँ आएर बसिरहेको छु होइन। त्यही हो, अहिले ट्रेन आउने बित्तिकै गएर कुदेर गएर झ्याप्प चढ्ने हो कि, त्यही हो। बाई बाई, अब म ट्रेनबाट ओर्लिसकेपछि इमाइकी बेसी भेटौँला, बाई बाई है त। गाइस यो गर्मी त स्टेसनबाट बाहिर निस्किँदा त हेर्न है गर्मी कस्तो छ। ओ my God, गर्मी त खतरा छ त गाइस हेर्नु त ल। ओ my God, लास्टै नै गर्मी, लास्टै नै गर्मी, लास्टै नै गर्मी। यहाँ चाहिँ अनि फ्यामिली मार्ट नि छ एउटा होइन, ऊ यहाँ अगाडि बस स्टप छ guys. Finally back to home होइन। ल नि यहाँ ओ my God, पसिना हेर्नुहोस् यहाँ पसिना। गाइस आइयो है रुमभित्र चाहिँ, आइयो है रुमभित्र चाहिँ। अब मोजा सोजा खोल्ने, ट्याक्क मोजा यहाँ राख्ने, अनि त्यहाँबाट बिहान एसी खोलेर गएको हर जे होस् अहिले आनन्द छ भनौँ न। अब भित्र गएर आनन्दले एकैछिन म जे होस् 10-15 मिनट चाहिँ एसीको हावा खान्छु। र यहाँ हेर्नु है यस्तो छ ट्याक्क। अब यहाँभित्र गइसकेपछि त चिसो, आहा ओ my God, यति जति खोल्नु धेरै नखोलौँ गाइस। म चाहिँ यहाँ एकैछिन बसेँ, यहाँ लगभग 20 मिनट जति नै बसेँ, टोइलेट गएँ आएँ, अनि यहाँबाट यहाँ आनन्दले यहाँ एसीको हावा खाएर बसेँ। अब चाहिँ म खाना पकाउँछु होइन, ट्याक्क लाएर मोबाइल यहाँ राख्छु, ट्याक्क यति गरेर मोबाइल यहाँ राखिसके पछाडि अब म मोबाइल चार्जमा हाल्छु, अनि चार्जमा हाल्दा ट्याक्क यहाँ राख्छु। यहाँ तपाईँहरू यहाँ सिनेमेटिक सर्ट हेर्नुहोस्, अब म खाना पकाउँछु होइन, त्यही हो है त। अब खाना पकाइसकेपछि भेटौँला, अहिलेलाई बाई बाई है त। सिनेमेटिक सर्ट हेर्नु होला अब। गाइज म चाहिँ भर्खर उठेँ स्कुलबाट आएर खाना खाएर र खाना बनाएर खाएर सुतेको थिएँ। यहाँबाट सुतेर र सुत्दा त म अलिकति ढिलै उठेँ सुतेँ, किनकि त्यहाँ मोबाइल चलाएँ, खाना खाएर नि धेरै समय मोबाइल चलाएँ। अनि म मोबाइल चलाएर र म त्यस्तै 5 बजीतिर सुतेँ, 5 बजीतिर सुतेर अहिले 8 कति 9 भन्दा आँट्यो। अनि यहाँबाट अहिले उठेँ। अब ट्याक्क कफी खानलाई ट्याक्क पानी तता छ गाइज होइन, यतापट्टि अँध्यारो छ किनकि ट्याक्क पानी हेऱ्यो भने यहाँ पानी तता छ, त्यो पानी उम्लिसक्यो। अब यहाँ कफी हालेर खाने हो ट्याक्क। यहाँ मैले यहाँ पकाएको बिहान पकाएको मैले मासु भात छ, यहाँ मासु भयो, यहाँ बिहान दिल्लेर मैले नै खाएर र अनि यहाँबाट यति रहेको भनौँ न। अनि यहाँ उयो यहाँ भात नि छ, भात नि छ, मासु नि छ। अनि त्यहाँबाट ट्याक्क लगाएर यही खाने हो। अनि यो खाएर र काममा जान्छु। अब यो अब पहिला कफी खान्छु, कफी खाएर अनि म होमवर्क गर्छु अलिकति, खान्छु अलिकति होमवर्क छ, त्यो गर्न धेरै बेला लाग्दैन। अनि त्यहाँबाट त्यति गर्ने। गाइज म चाहिँ ट्याक्क भात खाँदैछु होइन। अनि मैले उयो होमवर्क गरेर ऊ त्यहाँ उयो राखेँ होइन, यहाँ अगाडि यो बुकहरू होइन, ट्याक्कै त्यहाँ खान्जीको लेखेँ। अनि यहाँबाट बिहानको भात छ भने नि मैले यहाँबाट यो चाहिँ यो हो ट्याक्क मैले हालिसकेँ यहाँलाई। अनि यहाँबाट खाँदैछु। अनि काम गर्नेको यहाँ हालिसकेको झोला, त्यो लुगा र ऊ मैले बेलाउने। अनि यहाँ अहिले म मिल्यो भने देखाउँला। अनि यहाँबाट अहिले चाहिँ 10 बजेर 8 मिनट गएको बेलुकाको। अनि मेरो काम चाहिँ 11 बजीदेखि हो। अब यति खाने अनि यति खाएर म जान्छु। अनि यहाँबाट के छ भन्दाखेरि अर्को कुरा चाहिँ मेरो अहिले यहाँ तल गएर त्यो के अरे एटिएममा गएर यो चाहिँ मेरो युचियो भन्छ कि, युचियो भनेर चाहिँ जापानिज यो पासबुक हो। यो त नेपालतिर नै हुँदैन, यो खालको पासबुक। अनि यसलाई चाहिँ अपडेट गर्नुपर्छ, यसलाई चाहिँ महिनै पछि अपडेट गर्नुपर्छ। अनि यसलाई र त्यतिखेर काम गरेको चाहिँ कति हजार आयो, कति के भयो, कतिको दरले पैसा दिएको त्यो काम गर्ने ठाउँको भन्ने एउटा पेपर हुन्छ। त्यो पेपर उ यहाँ होइन, उ यस्तो हुन्छ कि तपाईँहरूलाई देखाउँदैन। यो खालको पेपर यो चाहिँ महिनै पछि त्यो काम गर्ने ठाउँबाट दिन्छन् होइन। ल होइन, यो पालि चाहिँ मेरो चाहिँ 1,30,000 आएको, 1,30,010 रुपियाँ आएको होइन। ल टोटल यहाँ देखाउँछ उयो खालको कि ट्याक्क लाएर। ल होइन, यहाँ यस्तो पेपर हुन्छ, यो पेपर र अनि अहिले मैले देखाएको त्यो एउटा यो पासबुक चाहिँ ट्याक्क पासबुकलाई ट्याक्क एटिएम अपडेट गरेर अनि त्यो चाहिँ त्यो पेपर चाहिँ लानुपर्ने हुन्छ ट्याक्क म महिनै पछि होइन। अनि त्यही हो। अनि त्यो चाहिँ लिएर आयो भने भोलि, अनि त्यो लानुभन्दा अगाडि चाहिँ अपडेट गर्नुपर्छ गाइस। त्यही हो, मलाई अहिले हतार छ, म त्यो अपडेट गर्न जान्छु। के कस्तो हुन्छ हेर्दै गर्नु होला। म आज अलि हतार हतारमा छु अहिलेको अवस्थामा होइन। गाइसहरू म चाहिँ अहिले ट्याक्क काममा जाँदैछु होइन। अहिले चाहिँ बेलुका कति 10 बजेर 15-16 मिनट गयो। अहिले मैले 8मा भिडियो बनाइदिएँ के अरे, अहिले 15-16 जति भयो होइन। ट्याक्क लाएर ल हेर्नुहोस् न, पासबुक अपडेट पनि गर्नु हो, त्यही भएर नि अलिक चाँडो हिँड्यो हो। हुन त आएपछि नि यतिखेरतिर हिँड्ने हो। म यहाँ तल यो इमाइकीबाट 29को ट्रेनमा प्रायः जस्तो नत्र भने अलि ढिलै भएको भने 38को ट्रेनमा जाने गएँ, आज चाहिँ 38कोमा जान्छु होला। ट्याक्क लाएर म चाहिँ जेब्रा क्रसिङमा हिँड्दैछु गाइस, ऊ यहाँ अगाडिपट्टि होइन। ट्याक्क म जान्छु, म चाहिँ ट्याक्क यस्तो पारामा हिँड्दैछु गाइस एक्लै होइन। अहिले त्यो जेब्रा क्रसिङमा म कुदिएँ हो कि अलिकति, त्यो जेब्रा क्रसिङमा कुदिएँ, यहाँनिर रातो बल देखाउँथेँ हेर्नु न त्यो अगाडि। ट्याक्क लाएर म जाँदैछु। अब यहाँ हरियो बल्छ अनि जाने हो। म यहाँ रातो बल देखाएको हेर्नु न, यो बल बल वाउ वाउ वाउ, आउने बित्तिकै यतिको बल चाहिँ पर्छ है जिन्दगीमा। र के त्यो ब्याङ्क चाहिँ अब म यसलाई अपडेट गरेर अनि जाने हो। अपडेट गरिरहेको म रिल्स चाहिँ मेरो मलाई बनाउनु छ, त्यही भएर म के गर्छु भन्दाखेरिमा त्यो चाहिँ म फेसबुकतिर टिकटकतिर हाल्छु, हेर्दै गर्नु होला है त। गाइस त्यो पासबुकलाई चाहिँ खासै अपडेट गर्न खासै बेर लाग्दैन, जब 5 सेकेन्डको कुरा हो त्यहाँभित्र गइसकेको छ। अनि मैले चाहिँ अपडेट गरिकन म अहिले स्टेसनभित्र आइसकेँ होइन। अहिले चाहिँ म अलिक तलपट्टि आइपुगेको छु, अब त्यो हिँडेर फेरि माथिपट्टि जानुपर्ने हुन्छ, यहाँबाट माथिपट्टि होइन। नागोया पुगेपछि भेटौँ होला, बाई बाई है त गाइजहरू। धेरै लामो हुन्छ फेरि भिडियो यहाँदेखिबाट बनाउँदा बनाउँदै गऱ्यो, म नागोया पछि मात्र भेट्छु, बाई बाई। गाइज म चाहिँ अहिले नागोया आइपुगेँ र नागोया आएर फ्यामिली मार्टमा आएर जुस सुस अनि एउटा पाउरोटी टाइपको किने भित्रपट्टि चक्लेट भएको फ्लेभरको। अनि एउटा सुदीप भाइ नै आइसक्यो। आज चाहिँ सुदीप भाइको र मेरो चाहिँ होइन 11 बजीदेखिबाट काम हो। सुदीप भाइहरू मैले अब 11 बजीदेखि काम हालेर बेलुका अब 4:30 5 कति बज्न सक्छ, न चाँडै नि चाँडो नि हुनसक्छ, ढिलो नि हुनसक्छ, त्यो भर हुँदैन, कस्टमरको आधारमा हुन्छ होइन। हामी चाहिँ अहिले यस्तो यस्तो भित्रबाट हिँड्दैछौँ, सुदीप भाइ अगाडि टकटक हिँड्दैछन् अनि म पछाडि हिँड्दैछु गाइज होइन। तपाईँहरूलाई म यहाँको बाहिरको एउटा पराक देखाउँछु, पराक पार्क जस्तो छ, सानो खालको होइन है त, खतरा टाइपको म देखाउँछु। ल्याउँ ओ my God, म यसरी अब हामी जाँदैछौँ, अब हामी काममा छिर्छौँ, अब हामी एकैचोटि भोलि बिहान भेट्छौँ होला गाइजहरू। त्यही हो, हेर्दै गर्नु होला होइन। नागोयाको नाइट भ्यू मैले भने पार्क चाहिँ यही हो कि त, हेर्नु नि यस्तो छ कि पुरै ट्याउँ। सुदीप भाइ त छन्, हेलो भन्नु सुदीप भाइ, यो म्यान। गाइज अहिले चाहिँ म चाहिँ पिसा खान आइरहेको छु होइन। अहिले कति 2:30 जति, कति 1:30 जति भयो होइन। ट्याक्क यस्तो अवस्थामा ल हेर्नुहोस् यहाँ गाइज, हाम्रो चाहिँ अहिले यतिखेर काम सकेर ट्याक्क हामी चाहिँ अहिले फर्किसक्यौँ ल। हेर्नु अब उज्यालो हुन हुन आँटो है जापानको मौसम। त्यही हो गाइजहरू, अब हामी जान्छौँ, हेर्नु होला। अब मेरो 24 घन्टा चाहिँ अब सकिन सकिन आँटो, अब धेरै छैन, एक दुई घन्टा छ। अब रुममा गएर सुतिन्छ उठिन्छ गाइज, त्यही हो। अझ भिडियो म रुमतिर अझ अहिले पछाडि पनि देखाउँला, हेर्दै गर्नु होला है त। गाइज हामी चाहिँ अहिले फ्यामिली मार्टभित्र आइरहेको, फ्यामिली मार्ट, जापानको फ्यामिली मार्ट होइन यस्तो हुन्छ कि ट्याक्क लाएर यतापट्टि एउटा यो ब्याङ्क जस्तै हुन्छ, यतापट्टि अनि यो जुसहरूको नि हुन्छ हेर्नु न, जुसहरू यता सर यस्तो हुन्छ, त्यतापट्टि त्यस्तो हुन्छ, यतापट्टि यस्तो हुन्छ। यो चाहिँ रामेन हो कि, रामेन होला सायद, रामेन होला होइन, रामेनै हो। योहरू सब रामेन हो कि हेर्नु न, यो रामेन केटाहरूले यहाँ यो ब्याङ्कतिर पैसा सैसा निकाल्दै खान्। जुसहरू यता हुन्छ, योहरू चाहिँ रक्सीहरू टाइपको हो। योदेखिबाट यहाँसम्म सब जुसहरू हो कि। त्यही गाइजहरू, हामी यहाँ फ्यामिलीबाट पैसा निकाल्न आएको। गाइज हाम्रो चाहिँ ट्रेन अहिले अब यो 5 बजेर कति मिनट, 5 बजेर 37 मिनटमा 38 मिनटमा जान्छ। त्यही भएर अहिले चाहिँ 5 बजेर 10 मिनट जतिको हामी चाहिँ बस्दैछौँ। सुदीप चाहिँ घर गइसक्यो, सुदीपको चाहिँ नागोयामा होइन त, अनि त्यहाँबाट गइसकेँ। अनि त्यहाँबाट म र मोहन दोस्त चाहिँ हामी यहाँ बस्दैछौँ नागोया आएको यस्तो गल्लीमा। ल हेर्नु नि, गल्ली भनौँ कि चोक मेन भनौँ ल होइन, जापानमा घाम लागिसक्यो गाइस, 5 बजे नै घाम लागिसक्यो नि कि ट्याक्क लगाएर ल हेर्नु त, ट्याक्क लगाएर। अनि त्यहाँबाट हामी यतापट्टि छौँ होइन, ट्याक्क लगाएर यहाँ देखाइदिन्छु। हामी अब यहाँ ट्रेन कुर्दै हामी यहाँ तल गयो भने तल त्यहाँ बस्नुपर्छ आनन्दले, तल टुक्रुक्क बस्नुपर्छ। त्यही भएर हामी यहाँ यहीँ बसेर आनन्द यहाँ भए यसरी बस्न पाइएछ। तल गयो भने यहीँ गएर बस्नुपर्छ, उभिएर बस्नुपर्छ, त्यही भएर झ्याउ लाग्ने हुन्छ। अनि हामी यहीँ बसिरहेको छौँ। गाइस म चाहिँ अहिले ट्याक्क कामबाट यो पुलमा आइसकेको छु गाइस। नागोयाबाट ट्याक्क इमाइकी आइसक्यो अब म चाहिँ अहिले होइन। अहिलेको अवस्थामा अहिले बिहान ट्याक्क 5:50 जति भयो होइन।
त्यो बेलाको चाहिँ इमाइकेको अवस्था चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु ल। यहाँ त्यहाँबाट यस्तो हुन्छ, यतापट्टि यस्तो हुन्छ। अनि गाइजहरू त्यही हो होइन, मेरो यो 24 घन्टाभित्र चाहिँ मैले के के गरेँ भनेर तपाईँहरूलाई यो भ्लगमा पुरै देखाएँ होइन। तपाईँहरूलाई यो भ्लग के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला, किनकि म अन्तिममा आइसकेँ नि त। अब अन्तिममा आइसकेपछि अब रुमभित्र गएँ नि, अब इन गर्ने हो। अब यहाँ भयो अलिकति उज्यालो यताउति, रुमभित्र नै उज्यालो हुन्छ भयो नि। अब माथि सिँढी चढ्दा जाँदा अलिक थाकिन्छ, त्यही भएर अहिले मैले इन गरिदिन्छु। अब यहाँबाट यति त हो नि भनेर होइन। त्यही हो गाइजहरू। अनि तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। लाइक सेयर एन्ड सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला र आफ्नो साथीलाई ट्याक्कै यो भिडियो एकचोटि सेयर गर्न नभुल्नु होला भन्दै गाइजहरू आजको भ्लगबाट म च्यातिन्छु होला। तपाईँहरू नै अब यहाँसम्म हेरिसकेपछि अब च्यातिनु होला, आफ्नो काम गर्नु होला। पैसा चाहिँ कमाउनु पर्छ गाइज, मैले रातभरि काम गरेर आएको होइन, त्यही हो, पैसा चाहिँ कमाउनु पर्ने हुन्छ भन्दै बाई बाई है त।